नेपालको मिनिमम कानुनी अथवा लिगल तलब भनेको मासिक 17,300 रहेको छ। तर यो कागजमा मात्र देखिने तलब हो। अहिले पनि 8 देखि 10,000 रुपैयाँमा काम गर्न बाध्य छन् मान्छेहरू, त्यो पनि हजारौँ मान्छेहरू, मजदुर, intern, trainees, medical students and more। आजको भिडियोमा किन कानुन पेपरमा मात्र सीमित छ त? किन यो सरकारले श्रमिकलाई बेसिक सेवा सुविधा पनि दिन सक्दैन त? र कसरी यति थोरै तलबमा पनि मान्छेहरूले काठमाडौँ जस्तो महँगो सहरमा आफ्नो जीवनयापन गरिरहेका छन्? यी थुप्रै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। Hello everyone, welcome to our official channel। अझै पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन, please consider subscribing our channel and let's get back to the video। नेपालको लेबर एक्ट 2074 का अनुसार नेपालमा मजदुरहरूको मिनिमम वेजेस हरेक वर्ष चेन्ज हुने गर्छ र यो कुरा गभर्मेन्ट, ट्रेड युनियन र रोजगारदाताहरूको समितिले निर्धारण गर्ने गर्छ। गएको 2080 श्रावण 1 गते यो स्यालेरी बढेर 17,300 बनेर आयो, तर धेरै कानुनहरू जस्तै यो पनि पेपरमा मात्र सीमित छ। 55% इन्टर्नहरूले मासिक 5देखि 10,000 मात्र पाउने गर्छन्। अझ अर्को कुरा, धेरै इन्टर्नहरूले त्यति पनि पाउने गरेकै छैनन्। एकातिर खर्चहरू छन्, खाजा, खाना, ट्रान्सपोर्टेसन, बिजुली, इन्टरनेट र अन्य थुप्रै युटिलिटिजहरू। अर्कोतिर जिम्मेदारी, कसै घरमा आमालाई औषधि किनिदिनु पर्ने छ होला, कसैलाई बच्चाको स्कुलको फी तिर्नुपर्ने हुन्छ होला, कति घर परिवारमा पुरै परिवारको खर्च उठाउनु पर्छ होला। र हामीले 20-22 जना कामदारहरूसँग कुराकानी गर्दै गर्दा उनीहरू या त ऋणमा डुबेर यहाँ काम गरिरहेका छन् या भने विदेश जाने दिनलाई पर्खेर बसिरहेका छन्, या भनौँ दिन गन्दै बसिरहेका छन्। तर कुरा स्यालेरीको मात्र भने होइन। 50% कम्पनीहरूले 8 घन्टाभन्दा बढी काम लगाउने गरेका छन्। 88% भन्दा धेरै कम्पनीजहरूले त इन्टर्नलाई पेमेन्ट पनि गर्दैनन्। जी फन्ड, आइएलओ, सेस्लाम जस्ता संस्थाहरूको अनुसार हाम्रो नेपालमा स्यालेरी बाहेक 8 घन्टाको वर्किङ आवर्स, 5 घन्टाको कामपछि एटलिस्ट 30 मिनट्सको break, formal contracts, safety and facility जस्ता कानुनको पालना भएकै छैन। द काठमाडौँ पोस्टको यो आर्टिकलमा मनोज बोहरा, जुन करिब 7 वर्षदेखि काठमाडौँमा काम गर्छन्, उनको कथा लेखिएको छ। यसमा लेखिएको छ, बोहराले हरेक दिनमा 1500 भन्दा धेरै पैसा कमाउने गर्छन्, त्यो पनि हिलोमा काम गरेर। यहाँ 30 मिनटको ब्रेक दिनुपर्ने नियम उल्लङ्घन गर्ने थुप्रै संस्थाहरू छन्, 31.6% संस्थाहरू। 8 घन्टाको कामको कानुनी सीमा उल्लङ्घन गर्ने 50% भन्दा धेरै कम्पनीहरू रहेका छन् र इन्टर्नहरूका लागि त कुनै पनि ठोस कानुन नै बनेको छैन। आजको इन्टर्न भोलिको एक्सपर्ट हुनुपर्ने, तर अहिलेको इन्टर्न सस्तो मजदुर भएर बसेको छन्। एउटा मेडिकल फिल्डको इन्टर्नको सिफ्ट 36 आवर्ससम्म हुन्छ, तर तलब जम्मा 9,500, त्यो पनि पुरा महिनाको। के यो पढाइ र योग्यता अनुसार ठिक छ त? आखिर यति कम स्यालेरीमा काम गर्न बाध्य किन छन् त कामदारहरू? हामीले एकजना सोलुखुम्बुका रमेशसँग कुराकानी गरेका थियौँ। उनी बिहान 5 बजेदेखि 12 घन्टाको काम गर्छन् एक दिनमा, तर उनले महिनामा जम्मा त्यही 12,000 कमाउने गर्छन्। उनी भन्छन्, दाइ 5,000को कोठा भाडा लाग्छ, आमाको औषधि किन्नुपर्छ, बच्चाको पढाइ, के पुग्छ र यति पैसाले? ऋण त अझ कति छ कति छ। अब यो सबै पुरा गर्नलाई विदेश नै त जानुपर्ने होला नि। अर्को एकजना प्रवेशको कहानी सुनाउँछु, जसले भर्खरै प्राइभेट कलेज सकाएर हस्पिटलमा काम गर्दैछन्। टाइमको कुनै पनि टुङ्गो छैन, 18 घन्टासम्मको सिफ्ट हुन्छ, तर स्यालेरी भने 11,500। सिक्ने भनेर आएको हो, सिक्ने मौकाको नाममा मजदुर नै बनाएर राखेको छ। भन्न त अब मिनिमम स्यालेरी 17,300बाट बढेर 19,000 बनाउने योजना ल्याइएको छ, तर यो कुरा के पेपरमा मात्र सीमित नहोला त? रमेश, प्रवेश त नाम मात्र हो, यिनीहरू अदृश्य जीवनहरू हो जसको कामले काठमाडौँ डेली चलिरहेको त छ, तर उनीहरू आफै काठमाडौँमा कसरी बाँचिरहेका छन् कसैलाई पनि मतलब छैन। एउटा रिसर्चले काठमाडौँमा एकजनाको मन्थली खर्च 91,000 भन्दा धेरै रहेको देखाएको छ। यसमा हाउसिङ, खाना, यातायात, इन्टरनेट र अन्य थुप्रै युटिलिटिजहरू रहेका छन्। यो रिपोर्ट थोरै डेटाहरूको कारणले गर्दाखेरि केही गलत देखिएको होला भन्न त मिल्यो, तर 2072सम्ममा जुन सामान हामीले 100 रुपियाँमा पाउँथ्यौँ, अब 10 वर्षपछि त्यही सामान किन्दा 179 रुपियाँ पर्न आउँछ। र यो इन्फ्लेसन हेर्ने हो भने खर्च धेरै गतिले बढिरहेको पाइन्छ। नेपाल वेस्टर्न कन्ट्रिजभन्दा धेरै कम कस्ट अफ लिभिङ रहेको देश भनेर त नम्बियोले पब्लिस गरेको रिपोर्टमा पनि देख्न सकिन्छ।
जसमा काठमाडौँको मासिक खर्च 92,000 नभएर यो आर्टिकलमा देखाए जस्तो 50,000 मात्रै पनि मान्ने हो भने यो एभरेज मन्थली इन्कम जुन अहिले रहेको छ 31,520 नेपाली रुपैयाँले धान्न सक्ने खर्च भने पक्कै पनि होइन। र 12देखि 17,000 कमाएर बस्नेको त कुरै नगर्दा नै ठिक होला। कमाइको भन्दा 2-3 गुणा बढी खर्च उठाउन कि त उनीहरू ऋणमा डुब्नुपर्ने हुन्छ या भने विदेश भाग्नुपर्ने। अझै शिक्षा र हेल्थ केयरमा त खर्च नै खर्च छ। प्री स्कुलकै कुरा गर्नुहोस् न, जुन मन्थली 12,000 भन्दा धेरैबाट सुरुवात हुने गर्छ। प्राइमरी स्कुलको त झन् कुरै नगरौँ, 50,000 भन्दा धेरै मन्थली एक्सपेन्सेस आउने गर्छ। रमेश जस्ता मान्छे काठमाडौँको गल्ली गल्लीमा छन्, तर सरकारको लागि सबै डेटा मात्र हुन्। उनीहरू आफू त बोल्दैनन्, बोल्न खोज्दा काम जान्छ कि भन्ने डर, तर बोल्यो भने पनि कतिजनाको त अवसर नै जान्छ। तर यसको कारण चाहिँ के त? कानुनले इन्टर्न्स र ट्रेनीहरूलाई लेबर मान्दैन। यसकै फाइदा त कलेज र इम्प्लोयरहरूले उठाइरहेका छन् र सिकाइको नाममा उनीहरूलाई लिएर मजदुर बनाइरहेका छन्। लेबर इन्सपेक्सन सिस्टम नेपालमा कमजोर नै देखिन्छ। रिपोर्ट्स त आउँछ तर कारवाही पनि हुँदैन। कति कम्पनीहरूले त आफै कन्ट्र्याक्ट्स नगरिकन अरूदेखि कामदारहरू लिएर आउने गर्छन्, त्यो पनि एकदमै कम तलब र सेवा सुविधामा। कारण धेरै छन्, तर यसलाई बदलिन भने धेरै कुराहरू चाहिँदैन। कानुन नभएको होइन, यसको पालना चाहिँ नभएको हो। यसको पालना गर्नका लागि रिलेटेड इन्स्टिट्युसन, मिनिस्ट्रिज र डिपार्टमेन्टहरूले चाहिँ सँगै मिलेर काम गर्नुपर्ने देखिन्छ। इन्सपेक्सन र वेजेसको ट्रान्सप्यारेन्सी जस्तो इम्पोर्टेन्ट कुरा चाहिँ इम्प्रुभ गरिनुपर्छ। जुन बेला अनपेड इन्टर्न्सलाई चाहिँ धेरै जस्तो देशहरूले इलिगल भनेर भन्दै गर्दा हाम्रो नेपालमा भने इन्टर्न्स र ट्रेनिजहरूको लागि कुनै पनि कानुन नै बनेको छैन, या भनौँ बनेको भए पनि पालना नै भएको छैन। यस्तो बेलामा कानुन बन्न जरुरी छ र पालना हुन पनि जरुरी छ। झट्ट हेर्दा सबै गल्ती कमजोरीहरू सरकारकै त हो नि जस्तो लाग्ला, but all we know system कस्तो छ भनेर। हामीले अरू कुरा गर्न गाह्रो होला, तर आवाज उठाउन र सरकारसम्म यो कुरा पुर्याउन भने पक्कै पनि सक्छौँ। र तपाईँहरूको विचारमा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो विचार जस्ताको त्यस्तै कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। एज युजुअल, I'm Naveen Singh Khadka, पुनः तपाईँहरूसँग अर्को इन्फर्मेटिभ कन्टेन्ट लिएर उपस्थित हुने नै छु। टिल then हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर please share this video to those people जसले 12देखि 18 हजारमा अहिले पनि काम गरिराख्नु भएको छ। Thank you so much everyone.